नेताहरूले चुनावका बेला वृद्ध भत्ता घरमै पुगाउने बाचा गरेका भए पनि अहिले घण्टौं लाइन लागेर भत्ता बुझाउनु पर्ने अवस्था रहेको ज्येष्ठ नागरिकहरूले गुनासो गरेका हुन्।
लालसिंह आउनु पर्ने, यहीँ लाइनैमा लाग्नु पर्यो। अहिलेसम्मलाई कसैले पुगाइदिएको छैन। गाउँ गाउँमा कसै गाउँमा पुगायो भन्छन्, हामीले अहिलेसम्म गाउँमा पुगाउने कसैले भेटिएन। गाह्रो त छ, अब गरौँ के, कसलाई भन्नु।
धनगढी उपमहानगरपालिकाका विभिन्न वडाका ज्येष्ठ नागरिकहरूलाई कृषि विकास बैंक धनगढी शाखा मार्फत भत्ता बुझ्ने व्यवस्था गरिएको छ। सोमबारदेखि भत्ता वितरण सुरु भएपछि अहिले त्यहाँ ज्येष्ठ नागरिकहरूको भिड लागेको छ। टाढा टाढाबाट आएका अशक्त ज्येष्ठ नागरिकहरू घरमै वृद्ध भत्ता पुगाउने भन्दै नेताहरूले ठगी गरेको बताइरहेका थिए।
भन्न त भन्छ, भत्ता बढाउने भन्छ, खोइ बढाएको हामीहरू? बढाउने भए त के के भन्छन्, बढाउने भयो त गरिब गुर्बाको 4 पाउने ठाउँमा 8 मिल्ने भने हो। न त पनि अब को जाने हाम्रो घरमा जो बेला भोट पर्छ, हजुर नमस्कार, हजुर नमस्कार।
राम्रोसँग उभिन समेत नसक्ने अशक्त ज्येष्ठ नागरिकहरू भत्ता बुझ्नका लागि कृषि विकास बैंकको कार्यालय बाहिर लाइनमै भुइँमा बसिरहेका देखिन्थे। उनीहरूले सामाजिक सुरक्षा भत्ता घरमै पुगाउने व्यवस्था गरिदिन माग गरेका छन्।
लाग्दा टाढो भयो। अब के गर्नु हजुर, कि त अब घरको पुर्याइदिने अब हाम्रा पैसा घर पुर्याइदिने धार्मिक भने त्यो बुढा मान्छे सक्दैन आए। अब क्या सकी नसकी आउनु पर्यो।
हुन त कृषि विकास बैंकले ज्येष्ठ नागरिकहरूको भत्ताको चेक साट्नका लागि अलग्गै लाइनको व्यवस्था गरेको छ, तर एकैपटक धेरै संख्यामा ज्येष्ठ नागरिकहरू आउने गरेकाले लाइन लामो हुने गरेको बैंकले जनाएको छ। त्यसैले अब वडागत रूपमा अलग अलग दिन भत्ताको चेक साट्ने व्यवस्था गरिएको बताउँदै कृषि विकास बैंकका शाखा अधिकृत नारायण मल्ल।
यसलाई चाहिँ हामीले चाहिँ अब एकैचोटि सबैलाई बाँड्दाखेरि चाहिँ भिडभाड हुने भयो हुनाले यसलाई चाहिँ अलिक व्यवस्थित रूपले गर्नुको लागि चाहिँ र बुढाबुढीहरूलाई चाहिँ सामाजिक भत्तालाई सुरक्षा अलिकति सहुलियत होस् भन्ने हिसाबले हामीले वडा वाइज चाहिँ छुट्याएर बाँड्ने गरिरहेछौँ। अन्य क्रियाकलापहरू पनि हामीले सञ्चालन गर्नुपर्ने भइरहेको हुनाले काउन्टरबाट अहिले दुईवटा काउन्टरबाट हामीले वृद्ध भत्ता बाँडिरहेछौँ।
नेताहरूले कहिले वृद्ध भत्ता बढाउने त कहिले घरमै पुगाइदिने भन्दै निर्वाचनका बेला पटक पटक आश्वासन दिने गरेका छन्, तर उनीहरूले दिएको आश्वासन पूरा हुने समय कहिले आउने हो कुन्नी।